यो दिदीको कुरा सुनौ।
निर्दोषलाई लहर कसरी थुनिएको छ, घरबाट थुतेर लहर एउटा सहकारी ठगेको होइन हाम्रो केपी बाले। यदि भ्रष्टाचार गरेको भने प्रमाण ल्याउनुहोस् न त। आज हजुरको सत्ताले नै ढलाएर हाम्रो केपी बालाई सुशीला कार्की प्रधानमन्त्री भएको, आज किन यहाँ यस्तो गर्नु भएको छ तपाईँहरूले?
यो आन्दोलन कहिलेसम्म हुन्छ दिदी?
कुन लेभलको छ यो दिदीको? तर साँच्चीकै सलाम छ साथीहरू, यो दिदीलाई एकदमै सलाम छ। यो महागफाडी दिदी, गफ कुमारी दिदीलाई, यो भरौटीलाई चाहिँ सलाम छ भन्छु साँच्चीकै यार। साथीहरू के के भन्नुहुन्छ, कति भरौटीले मलाई गाली पनि गर्न आउनुभएको होला, तर यो दिदीले बुझिसकेको छ बोलेपछि नै भाइरल भइन्छ, कमाइन्छ भनेर। अब त एमालेका टिमले है, पार्टीका चाहिँ कार्यकर्ताले समेत यो दिदीलाई चाहिँ विश्वासै गर्दैन कि कति बेला यसले चाहिँ रङ्ग फेर्छ भनेर है। यसले बुझिसकेको छ कमाइ खाने भाँडो के हो भनेर कि है, यसले बुझिसकेको छ, लुटिरहेछ। साथीहरू, जसले चाहिँ मरिहत्ते गरेर म कानै काटिदिन्छु भन्ने यही हो भरौटी आइमाई है। यो दिदीले चाहिँ कानै काटिदिन्छु भन्ने चाहिँ यही हो। यस्तो गफाडीले त एमालेका कार्यकर्ताले नि पत्यान्नन्, साँच्चीकै भन्छु। यसलाई चाहिँ रङ्ग फेर्छ, बोली फेर्छ साथीहरू, एमालेका कार्यकर्ता साथीहरू है, झोले साथीहरू, यसले बोली फेर्छ, यसको विश्वास नगर्नु, मैले अहिले भनिदिन्छु साँच्चीकै। बोली फेर्छ, पार्टी फेर्छ, सबै फेर्छ, यसको भर लाग्दैन। त्यही भएर यो चाहिँ यसको मात्रै बोली बोल्छ, त्यही हो।